हेर्नुहोस् आज यहाँ चाहिँ यसरी चाहिँ हिँडेका नवराज र ती सुषमा मल्लहरूलाई आज हामीलाई यसरी मारेर फाले हाम्रा भाइलाई। यसलाई स्वीकार्ने यसलाई यसरी हिँडेका मान्छेलाई यस्तो बनाएर फाले यिनीहरूले, स्वीकार्ने यसलाई। मैले भनेको विषय चाहिँ के हो भने हामीले बुझाउन खोजेको आम मानिसहरूलाई विषय चाहिँ के हो भन्दाखेरि भोलि यो विषयले समाजमा आगो लाग्न सक्छ, भोलि यो विषयले समाज भड्किन सक्छ, भोलि यो विषयले समाज जता पनि जान सक्छ। न्यायालयलाई पशुपतिमा छडुवा छोडेको साँडे जस्तो, गौदान दिएर छोडेको गाई जस्तो छडुवा छोड्नु हुँदैन।
यहाँलाई थाहा छ नि एउटा,
यिनलाई लाग्नुपर्छ लगाम, बहस हुनुपर्छ, पाउनुहोस् एकछिन बोल्न दिनुहोस्। यिनलाई के हुनुपर्छ भन्दाखेरि दलितका विरुद्धमा, गरिबका विरुद्धमा, उत्पीडितहरूका विरुद्धमा, अन्यायमा परेका मान्छेलाई थप घाउमा चाहिँ नुनचुक छर्ने गरी फैसला गर्ने छुट कसैलाई पनि छैन। मेरो कुरा मेरो व्यक्तिगत मुद्दा होइन, मेरो व्यक्तिगत मुद्दा होइन, यो मेरो व्यक्तिगत लडाइँको विषय होइन। तर यहाँका दलालहरू कसका पक्षमा रहेछन् भन्दा घुमाउरो पारोमा त्यो हत्याराका पक्षमा रहेछन् भन्ने कुरा बुझियो नि। हत्या गरेका बलात्कारीहरूलाई जोगाउन, हत्याराहरूलाई जोगाउन यो न्यायालय किन उद्धत भएर लागेको छ? यहाँका सामन्तीहरू किन त्यति धेरै उद्धत भएर लागेका छन्? किन लागेका छन् भन्दाखेरि ती न्यायालयमा बसेका मान्छे पनि कहीँ न कहीँबाट त्यो हत्याराको घरसँग थरसँग सम्बन्ध जोडिनु भएको कारणले यिनी हत्यारा बन्न चाहँदैन। तपाईँलाई दुर्गा प्रसाईं जस्तो गराइदियो भने, तपाईँलाई रवि लामिछाने जस्तो, दुर्गा प्रसाईले उठाएको मुद्दा र रवि लामिछानेले उठाएको मुद्दा, आशिका तामाङले उठाएको मुद्दा र खगेन्द्र सुनारले उठाएको मुद्दा एउटै हो। यो विषयलाई एउटै क्यामेराबाट, एउटै लेन्सबाट, एउटै खालको दिमागबाट चाहिँ यसलाई राखेर प्रसारण गर्न मिल्छ, यसलाई भन्न मिल्छ?
तर यहाँलाई थाहा छ, के थाहा छ भने नेपालको न्यायालय कति पावरफुल छ भन्ने कुरा त भर्खर
यी दलालहरू हामीले अपराध हामीले यो कुरा स्वीकारे भए यी दलालहरू पावरफुल भए हुन्।
तपाईँले भर्खर थाहा छ, रेशम चौधरीलाई एउटा चिठी लेख्नु भरमा 2 सेकेन्डमा पक्राउ गर्यो। यो चाहिँ पावरफुल न्यायालय हो त।
गर्ने त फेरि ऊ यहीँ छ त, 50 मिटरमा छ त अदालत, हात यहीँ छ, न्यायाधीश त्यहीँ छन्, पुलिस त्यहाँ बसेका छन्, हतकडी लाउने लगेर थुन्ने नि त दम छ। मैले भने त दम छ, ऊ यहीँ पछाडि छ, यही त्यसकै भित्तामा उभिएर बोलेको छु त, यही त हो त सर्वोच्च अदालत। दम छ, लिने त लगेर थुन्ने, चलाउने मुद्दा। रेशम चौधरीले उठाएको मुद्दा, रमेश प्रसाई के अरे त्यो दुर्गा प्रसाईले उठाएको मुद्दा, आशिका तामाङले उठाएको मुद्दा र खगेन्द्र सुनारले उठाएको मुद्दा एउटै हो, एउटै हो यो विषय हो।
मुद्दा फरक होला, न्यायालय एउटा छ नि, न्यायालय।
नै होइन, न्यायालय भने कसको हो भनेको तपाईँहरू यसलाई न्यायालयलाई यत्रो हाउगुची किन सम्झिनु भएको छ? यी दलालहरू रक्सीमा झुम परेर गएर यिनीहरूले फैसला गरेका छन् यी जडियाहरूलाई, अनि हामीले मान्नुपर्ने? यी दलालहरूलाई चाहिँ यति ठुलो मान्नुपर्ने, यत्रो हाउगुची कसको न्यायालय? जनताभन्दा न्यायालय ठुलो हुन्छ। सार्वभौम सत्ता सम्पन्न होइन जनता भनेको। सार्वभौम सत्ता सम्पन्न देशका जनताहरूभन्दा माथि न्यायालय त्यति माथि हुन्छ। पीडितको विरुद्धमा फैसला आउनु भएन, कसले गरे के गरे भन्ने विषय होइन। त्यसैले समग्रमा भन्नुपर्ने विषय के हो भने मुद्दा चलाउने सर्वोच्च अदालतसँग, त्यहाँका दलाल न्यायाधीशहरूसँग, त्यहाँका भ्रष्ट न्यायाधीशहरूसँग, दलितका विरोधी न्यायाधीशहरूसँग त्यो दम छ भने फैसला गर्ने। अदालतको अपहेलना मात्र भन्छ, तपाईँले अदालतलाई छुनुभयो भने त हो, यिनलाई छुनु हुन्थेन, यिनलाई छोयो भने अपहेलना हुन्छ, यिनलाई गोली हान्नु पर्थ्यो यिनलाई टाढैबाट, नछोएर गोली हान्नुपर्ने हो यिनलाई टाढैबाट। हामीले त छोएर लात हानेर अझ यिनलाई अझ गेटमा हान्यौँ हामीले त, हामीले गेटमा हान्ने नि यिनलाई, बेडमा गएर पेटमा हान्नु पर्थ्यो यिनलाई त, अझ भित्र छिरेर हान्न पर्थ्यो यिनलाई त। अझ हामीले गेटमा हानेर गल्ती गरिएछ, यो कुरा चाहिँ गल्ती गरिएछ होइन।
त्यसो भए अब तयारी हुँदैछ गेटमा हान्ने,
मैले भने अब तपाईँलाई आज म घोषणा गरिदिउँ, आज पहिलोपटक यहाँबाट अबको जेठको 10 गते 6 भाइको हत्या भएको 6 वर्ष पुग्दैछ। जेठको 10 गते 10,000 भन्दा बढी दलितहरू काठमाडौँ आउँदैछन्। अब हेर्नुहोस् त्यो दिन हान्छन् किन यो सर्वोच्चलाई हेर्नु न, त्यो दिन यी बाह्रका दलालहरू कस्तो कालो कोट लाएर यहाँबाट लहर लहर कोट हल्लाउँदै हिँडेको छन् नि यहाँबाट, त्यो दिन हिँड्छन् किन हेरौँला नि यहाँबाट। यी दलालहरू भाग्नुपर्छ यिनलाई, पछि पछिको लहर्नुपर्छ यिनलाई। दलितका विरुद्धमा फैसला गर्ने, उपेक्षामा परेका यस्ता यिलाई बा आमाहरूलाई यहाँ बसेका यस्ता रुँदै बसेका बा आमाहरू यिनका विरुद्धमा फैसला गर्ने, यस्ता यसरी मारेर फालेको मान्छेलाई यसरी खोलामा बगाएका यस्ता पीडितहरूको विरुद्धमा फैसला गर्ने। यहाँका दलितले न्याय पाउनु पर्दैन, यहाँका गरिबले न्याय पाउनु पर्दैन। आजसम्म दलित नबोल्या भने यिनले हेप्या हुन्, यिनले चेप्या हुन्, दलित फर्केर यिनलाई टोक्न थाल्छन् नि। खै 10 गते यहाँबाट एउटा वकिलले हिँडेर देखाओस् त्यो बाटो, यी दलालहरूले कालो कोट लाउने, ढाका टोपी ढल्काएर गएर दलितका विरुद्धमा रक्सी खाएर फैसला गर्ने, बाउनु भन्ने भैँसीको मासु र रक्सी खाएर गएर फैसला गर्ने, रातभरि बसेर ठिस परुन्जेल यिनको आँखा हेर्नु, जडियाहरूको आँखा देख्नु भएको छ यिनको, ल यिनको आँखा हेर्नु, यो जडियाहरूको आँखा। यी कोही न्यायाधीश हुन् यिनीहरू? सुर्खेतको कुन होटलमा कति बोतल रक्सी आएको थियो भन्ने रेकर्ड छ कि मसँग यिनीहरूको? त्यसको बिल कति थियो भनेर म त्यो बिल पनि मसँग छ। यो मैले कहाँ दिनुपर्छ म त्यो दिनलाई, मैले यिनीहरूले हालुन् न मुद्दा, म त अदालतमा एक डोको प्रमाण लिएर राखिदिनेवाला छु। ल हेर तेरो न्यायाधीशको हेर, ए न्याय परिषद हेर, छानबिन गर। न्याय परिषद भने यिनलाई पनि छानबिन गर्ने ठाउँ छ नि त यहाँभित्र। न्याय परिषदमा म एक डोको लगेर राखिदिनुवाला छु। अस्ति जसरी 2 बोरा नागरिकता ल्याएर राखेँ नि, मैले एक डोको प्रमाण रेडी गरेर राखेको छु। यिनले कुन चाहिँ होटलमा बसेर रातभरि रक्सी खाथे भनेर त्यहाँका ती उच्च अदालतका न्यायाधीशले रक्सी खाने अड्डा कहाँ हो त्यो मलाई सब थाहा छ।
रक्सी खाएर पैसा
पत्रकार हुँ म, मसँग त्यो तथ्य छ, मसँग त्यो प्रमाण छ। अरूले जस्तो प्रमाण छ भन्ने नदिने, प्रमाण छ, कहाँ दिनुपर्ने त्यो प्रमाण? म भोलि त्यो परिस्थिति बनाउस् न। म यो वकिलले मेरा विरुद्ध मैले हिजो दिनभरि सोचेँ, मलाई जब परिस्थिति यसका मैले सारा डिटेल पत्ता लगाएको थियो।
त्यो न्यायाधीश त्यो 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 अधिवक्ता यसले के आरती रहेछ भने जहाँ जहाँ अलिकति यस्ता मुद्दाहरू छन् नि त्यहाँ गएर आफूलाई चोपल लिनु। अब चोपल लिन हिजोसम्म चाहिँ यो आशिका तामाङको मुद्दा पनि बहस गर्ने यही रहेछ। यस्ता यस्ता अलिकति चर्चित मान्छे गएर चोपल लिने, दलितसँग चोपल लिने भने तेजाबमा चोपल ल्याए जस्तो, चोपल लिँदा चाहिँ अनुहार हुन्छ, बाहिर निस्किँदा अनुहार हुँदैन फेरि। अरू यसले लाएर अरू पानीमा स्विमिङ खेले जस्तो चाहिँ यो मजा मानेर या चोपल लिन आएको थिए, तेजाबमा चोपल लिए जस्तो हुन्छ। यसलाई हेर्दैन अब यसलाई यो कुन बाटो हिँड्दी रहेछ होइन नि नाना भन्यो नि यो केटी कुन मुख लिएर हिँड्दी रहेछ अबदेखि हेरौँ त्यो।
सबै फेरिन्छ
नवराजलाई बलात्कारी भन्ने, नवराजलाई हत्यारा भन्ने, नवराज। त्यसैले के हो भन्दाखेरि यिनका बारेमा त यिनलाई जति गाली गरे पनि कम हुन्छ यो विषय।
अब के हुन्छ अब यो मुद्दा?
अब विषय भनेको अब आज सार्वजनिक बिदा परेको हुनाले हामीले न्यायालयमा जान पाएनौँ, हामीसँग त्यो मुद्दा रेडी छ। हामी भोलि न्याय परिषदमा यी दुईजना दलालहरूका विरुद्धमा, यस्ता धमिराहरूका विरुद्धमा, यस्ता गलत तत्त्व, यस्ता जडियाहरूका विरुद्धमा भोलि हामीले न्याय परिषदमा मुद्दा लिएर जाँदैछौँ, आयोगहरूमा जाँदैछौँ। र सबैभन्दा कुरो जेठको 10 गते, यसलाई हाइलाइट बनाएर हाल्नुहोस् तपाईँले पनि, जेठको 10 गते 10,000 भन्दा बढी दलितहरू काठमाडौँ आउँदैछन्। आज मैले यहाँबाट घोषणा गरेको विषय, यिनलाई जेठको 10 गते नवराजको हत्या भएको दिन हो सर, हत्याको बदला लिन आउँदैछन्, यति कुरा बुझ्नुहोस्।
के
जेठको 10 गते दसौँ हजार दलितहरू काठमाडौँको सडकमा हेर्नुहोस् कसरी जान्छ। गरोस् न, हाम्रा विरुद्धमा फैसला गर्नुहोस् न।
बाटोमै जाम गरियो भने त्यो
होइन के हो भने यो अदालतले होइन, मैले फेरि भने अदालतले हामीलाई न्याय दिन्छ दिँदैन थाहा छैन, तर दलितहरू जिउँदो छन्। अब दलितले दलितलाई न्याय गर्छ। अब दलितले आफ्नो न्याय पाउने कुरालाई के कुरा दाउमा राख्नुपर्छ, म तयार छु। लाइसेन्स लिएर वकालत गरेका वकिललाई डर छैन, यी अदालतमा न्यायाधीश भएर बसेका यी न्यायाधीशलाई डर छैन भने मेरो न लाइसेन्स छ, न मलाई भोलि प्रधान न्यायाधीश हुम्ला भन्नु, न मलाई सिडिओ हुम्ला भन्नु, न मलाई डिआइजी हुम्ला भन्नु, म के हुने हो? मलाई के को डर? म दलित के छ र मेरो के जान्छ? यी पद हुनेलाई पद जान्छ कि भन्ने डर छैन, लाइसेन्स हुनेलाई लाइसेन्स जान्छ कि भन्ने डर छैन। हाम्रो के जान्छ भने भाग एउटा जिन्दगी हो, लैजाने भाइ कहाँ लैजाने हो? हामी तयार छौँ, लैजाने हो। यसै पनि एक दिन आरेघाट जाने जिन्दगी यी सामन्तीका विरुद्धमा लडेर मरिन्छ, केही फरक पर्दैन यसमा आपत्ति। यिनसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, हतकडी लाउने, कहाँ लगेर कति वर्ष कस्ता खालको कानुन लाउनुपर्छ लाउने, तर तिमीलाई तिम्रै इजलासमा गएर कानुन पढाउने चाहिँ हामी दलितसँग त्यो दम छ, त्यो हैसियत छ। अब त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद छ। म के हुने हो? मलाई के को डर? म दलित के छ र मेरो के जान्छ? यी पद हुनेलाई पद जान्छ कि भन्ने डर छैन, लाइसेन्स हुनेलाई लाइसेन्स जान्छ कि भन्ने डर छैन। हाम्रो के जान्छ भने भाग एउटा जिन्दगी हो, लैजाने भाइ कहाँ लैजाने हो? हामी तयार छौँ, लैजाने हो। यसै पनि एक दिन आरेघाट जाने जिन्दगी यी सामन्तीका विरुद्धमा लडेर मरिन्छ, केही फरक पर्दैन यसमा आपत्ति। यिनसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, हतकडी लाउने, कहाँ लगेर कति वर्ष कस्ता खालको कानुन लाउनुपर्छ लाउने, तर तिमीलाई तिम्रै इजलासमा गएर कानुन पढाउने चाहिँ हामी दलितसँग त्यो दम छ, त्यो हैसियत छ। अब त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।